हेलो एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। के छ तपाईहरुको हालखबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु हजुर। आज न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। कृपया मेरो भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भ्लग चाहिँ के हुनेवाला छ भने चाहिँ आज चाहिँ छुट्टीको दिन है मेरो, अनि त्यही भएर म चाहिँ घुम्नलाई सुबाङ खोलादेखि अमरपुरतिर जाँदैछु हजुरहरू। अनि आज चाहिँ मैले भोइस रेकर्ड गरिरहेको छु हैन, यस्तै भोइस रेकर्ड गरेर बनाएको छु बोलेको हैन। अनि यता हुनुहुन्छ हाम्रो सुजन गुरु, जाँदैछौँ हामी। यता माथि छ एउटा दुसान मेसिन, यो कसको थाहा भएन तर बाटोमा देख्यो मैले, त्यही भएर खिचेको हो हजुरहरू हैन। थन्केर बसेको रहेछ यो मेसिन चाहिँ, यसो हेर्दाखेरि चाहिँ त्यस्तो देखेको छ। हामी अनि जाँदैछौँ उकाली हैन। अनि यहाँनिर यो चाहिँ हाम्रै कम्पनीको मेसिन हो, एपेक्सकै है, जेसिबी 221 नै हो मेरो, मैले चलाउनु जस्तै छ यो पनि। हाम्रो गुरुको चिनजानकै गुरु, तर नाम चाहिँ उहाँको ठक्क मलाई याद भएन क्या। यहाँ हुनुहुन्छ उहाँ, ब्रेकर जोड्नु भएको छ उहाँले पनि, मैले ब्रेकर हानेको जस्तै ब्रेकर छ, हाँस्दै हुनुहुन्छ है। अनि यहाँदेखि यो चाहिँ हामीले काम गर्ने ठाउँ जाने बाटो है, यो चाहिँ टक्कसँगले। टिप्पर अर्को पनि टिप्पर आइसकेको छ, त्यो चाहिँ फसिरहेछ तर हाम्रो रत्न गुरुको टिप्पर हो यो चाहिँ, यो पनि निस्केर आउँछ हाम्रो पछि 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 हो। हामी चाहिँ खाली गरेर नै आइसक्यो। अनि यो भनेको चाहिँ पानी ट्याङ्कर, कस्तो छ, ठिक छ नि होइन। अनि उहाँहरू पनि हामीलाई साइड दिनुहुन्छ, अब साइड दिनुभयो, अब सरर जाने हो उकालीतिर। आमामा कस्तो दामी पारी त देखिरहेछ त होइन, सही छ सही छ। ल घर पनि त्यस्तै हाम्रो। अनि ब्याकको लोडर यो चाहिँ यो ठाउँको नाम चाहिँ ठक्रक्क हलदार चोक भन्दो रहेछ यो ठाउँलाई है। हामी यहाँ चाहिँ हामीलाई पर्खिराख्नु भएको छ कि गुरुले लोड गर्ने हो अनि अमरपुर जाने हो क्या ग्राभेल बोकेर। अब उहाँको पछाडि पछाडि हामी जानुपर्ने हुन्छ ग्राभेल भएको ठाउँमा। अनि त्यसपछि ग्राभेल यसरी लोड हुँदैछ। यहाँ चाहिँ दामी रहेछ ठाउँ चाहिँ। अगाडि पनि फेरि अर्को मेसिन पनि ढुङ्गा फुटाइरहेको रहेछ हजुरहरू। जेसिबीको यो पनि एपेक्सकै हो होइन, सबै धेरैवटा मेसिन छ। अनि म चाहिँ गुरुसँग गफ लाउँदै यसो बसेको होइन, फास्ट मोसन बनाएको छु भिडियो, ल्याम ल्याम लोड गर्दै हुनुहुन्छ ठिक छ। अनि मेसिन पनि सजाउनु भएको छ, झकास बनाउनु भएको छ उहाँले। टिप्परलाई छोडेर म चाहिँ बुलेरोमा चढेर गएँ अमरपुर बजार। अब हेर्न सक्नुहुन्छ अमरपुर बजार कस्तो छ, झकास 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 छ नि होइन, टिनै टिनको घर। अनि यो चाहिँ अमरपुर बजारदेखि देखिने पारीका डाँडा काँडाहरू दामी नै छ हजुरहरू। हामी चाहिँ आइसकेका छौँ यो ग्राभेल बिछ्याउने ठाउँमा। यो चाहिँ बाटो हिलो भएको रहेछ, त्यसै कारण हामी चाहिँ यहाँ आएको थियौँ है। अनि टिप्परहरू लाइने छ। यो दिन चाहिँ यस्तै यस्तै भयो। यहाँ तल देखिने चाहिँ यो जुम गरेर देखाएको यो चाहिँ काबेली है, काबेली बजार हो तल। अनि आजको दिन चाहिँ यस्तै यस्तै बित्यो है हजुरहरू। अनि हामी क्याम्प आइसकेपछि फेरि दोस्रो दिन चाहिँ के भयो भन्दाखेरि दिन चाहिँ यहाँ यस्तो भएको छ। ला यो के भयो त भनेर सोच्नु भएको होला। हामी चाहिँ हल्का शाखाबाट छिरेको थियौँ है। अनि छिर्दाखेरि चाहिँ टिप्पर चाहिँ फसियो। अनि त्यसपछि फसिसकेपछि भारी बोकेर जस बोकेर आउँदाखेरि फसियो। अनि निकाल्न नसकेर दुईवटा मेसिन आएको छ र पनि निकाल्न सकेको छैन हत्तपत्त। अनि हाम्रो गोले गुरुले तान्दै हुनुहुन्छ र पनि होइन, उहाँको टायर यो यत्रो ठुलो लोडर छ र पनि ऊ टायर मात्र स्लिप हुँदैछ, कस्तो हरामी होइन। हाम्रो गुरु हेलो भन्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ कसरी निकाल्छ अब है।